नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सडक दुर्घटना संसारमै मानव मृत्युको प्रमुख कारण मध्येको एक हो। नेपाल जस्तो विकासोन्मुख देशमा यो मानव मृत्युको प्रमुख कारण बनिरहेको छ। सडक दुर्घटनाको कारण अनेक छन्, तर कारण जेसुकै भए पनि सडक दुर्घटनाकै कारण देशका ऊर्जाशील नागरिकहरूले ज्यान गुमाइरहेका छन्। हजारौं व्यक्तिहरूले अपाङ्ग भएर कष्टकर जीवन जिउनु परेको छ। दुर्घटनाका कारण अरबौंको आर्थिक क्षति भएको छ। सडक दुर्घटनालाई शून्यमा झार्ने कुरा तत्काल चुनौती हुन सक्ला, तर यसलाई बेलैमा ध्यान दिन सके न्यूनीकरण गर्न भने सकिन्छ। आजको समाचारमा भूकम्प प्रभावितको लागि राहत सङ्कलन जारी र लुम्बिनीमा सवारी दुर्घटनाको भयावह अवस्था लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। जाजरकोट भूकम्प प्रभावितको लागि प्रधानमन्त्री सहायता कोषमा 28 करोड रुपियाँ सङ्कलन, अहिलेसम्म 15,400 अस्थायी आवास निर्माण। केही दिनदेखि लुम्बिनी प्रदेशका 12वटै जिल्लामा दैनिक सवारी दुर्घटना, चालु वर्षको 5 महिनामा 168 जनाको मृत्यु। दाङको भालुबाङ यातायात कार्यालयमा सेवा थप नहुँदा सेवाग्राही समस्यामा, चालक अनुमति पत्र बनाउन र नवीकरण गर्न टाढा जानुपर्ने बाध्यता। जापानमा गत सोमबार गएको भूकम्पमा मृत्यु हुनेको संख्या 78 पुग्यो। 51 जना अझै बेपत्ता, भग्नावेश सडक अवरुद्ध, खोजी गर्न चुनौती। र नेपाल क्रिकेट संघ क्यानको वार्षिक खेल तालिका आज सार्वजनिक। नेपालले क्यानाडासँग 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्ने। समाचार अब विस्तारमा। जाजरकोट भूकम्पबाट प्रभावितको लागि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा झण्डै 28 करोड रकम सङ्कलन भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता नारायण प्रसाद भट्टका अनुसार कोषमा विभिन्न संस्था तथा व्यक्तिबाट अहिलेसम्म 27 करोड 91 लाख 89,899 रुपियाँ सङ्कलन भएको छ। गएको कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर भूकम्प गएको थियो। भूकम्प प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणको काम भइरहेको छ। अहिलेसम्म 15,400 अस्थायी आवास निर्माण भएका छन्। 10,300 निर्माणको अन्तिम चरणमा रहेको सरकारले जनाएको छ। भूकम्पबाट 26,528 घरमा पूर्ण रूपमा र 35,000 भन्दा धेरैमा आंशिक रूपमा क्षति पुगेको तथ्याङ्क छ। अस्थायी आवास निर्माण गर्न 4 अर्ब 79 करोड रुपैयाँ आवश्यक पर्ने र अहिलेसम्म 4 अर्ब 71 करोड निकासा भइसकेको सरकारले जनाएको छ। जाजरकोट भूकम्प गएको 2 महिना बितिसकेको छ। भूकम्पले घरबारविहीन भएका परिवारलाई अस्थायी आवास निर्माणको लागि पहिलो किस्ता बापत 25,000 र निर्माण सम्पन्न भएपछि 25,000 रुपैयाँ गरी सरकारले प्रति परिवार 50,000 रुपैयाँका दरले अनुदान दिने निर्णय गरेको थियो। उमेरले वृद्ध अवस्थामा पुगेपछि मानिसका प्राय सबै अङ्गले काम गर्न बिस्तारै छोड्दै जान्छन्, तर नियमित हेरचाह तथा उपचारले वृद्ध अवस्थामा समेत आँखाको दृष्टिलाई प्रभावकारी बनाउन सकिने चिकित्सकहरूले बताउँछन्।
अहिले पनि विपन्न समुदायका आँखाका बिमारीहरू उपचार पाउन नसक्दा अन्धकारमा जीवन बिताउन बाध्य छन्। उमेर बढ्दै गएर वृद्ध अवस्थामा पुगेका विपन्न समुदायका व्यक्तिहरू सबैभन्दा बढी समस्यामा पर्ने गरेका छन्। तर यस्ता व्यक्तिहरूका लागि पछिल्लो समय विभिन्न स्थानीय तहका सरकारले आयोजना गर्ने आँखाको निशुल्क उपचार गर्ने शिविर नै उज्यालो देखाउने बाटो बनेको छ।
आँखा शिविरबाट अन्धा जनसमुदायले आँखा देखेर यो दुनियाँ देख्न पाउने चाहिँ अवसर मिलेको छ। आजको यो दिन जनतालाई यति राहत मिलेको छ जो कि छमछमाएर हिँड्ने जनता पनि एकदम निर्भीक साथमा चाहिँ हिँड्न सक्ने क्षमतावान बनाएको छ यो बुद्धभूमिले।
बुढेसकालमा सानै रकम समेत खर्च गर्न नसकी अन्धकारमा बस्न बाध्य भएका बिमारीका लागि सरकारले आँखाको निशुल्क उपचार सुरु गरेको छ। त्यसका लागि छन्देकाले बाबु नारायणी आँखा अस्पताल बहादुरगञ्ज कपिलवस्तुको प्राविधिक सहयोग, बुद्धभूमि नगरपालिकाको आर्थिक सहयोगमा 2 दिने शिविरको आयोजना गरेको प्रमुख केशव कुमार श्रेष्ठले बताउनुभयो।
अँध्यारोलाई मुक्त गरेर उज्यालो कार्यक्रम पनि हामीले यसलाई भन्ने गर्छौँ।
र यो आँखा जस्तो संवेदनशील विषयलाई टाढा टाढा जानुपर्ने उपचार गराउनलाई, त्यसपछि समयको अभाव र त्यत्तिकै आर्थिक खर्च हुने देखिएको हुँदाखेरि हामीले यो नगरपालिका तर्फबाट यसलाई निःशुल्क सेवा प्रवाह गरेर यो छन्देकाली बाबु नारायणी आँखा अस्पतालसँग सम्झौता गरेर यो कार्यक्रम हामीले सञ्चालन गर्दै आएका छौँ।
उमेरले वृद्ध अवस्थामा पुगेपछि मानिसका प्राय सबै अङ्गले काम गर्न बिस्तारै छोड्दै जान्छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार अहिले पनि अन्धोपनाका बिमारी अधिकांश रहेकाले त्यसको न्यूनीकरणका लागि वार्षिक रूपमा गाउँघरमै पुगेर वृद्धवृद्धा लगायतका आँखाका बिमारीलाई उपचार गर्न लागि हो। तर नियमित हेरचाह तथा उपचारले वृद्ध अवस्थामा समेत आँखाको दृष्टिलाई प्रभावकारी बनाउन सकिने चिकित्सकहरूले बताउँछन्। शिविरमा अधिकांश बिमारी मोतियाबिन्दु, जलबिन्दु, डिसिटी, टेरिजियम र क्यालेजियन समस्या लिएर आउने गरेका छन्। आँखा मानिसको सबैभन्दा ठुलो सम्पत्ति हो। यसको समयमै हेरचाह र उमेर अनुसारको औषधि उपचारको जरुरी हुन्छ। स्थानीय सरकारको यो सहयोगपूर्ण कामप्रति बिमारीहरूले खुसी व्यक्त गरेका छन्। गाउँघरमै आँखाको जाँच गर्न पाएपछि यहाँका स्थानीय बासिन्दाले सुखको संसार पाएको अनुभूति गरेका छन्। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
स्थानीय सरकारले आयोजना गर्ने स्वास्थ्य शिविरले आम सेवाग्राहीमा स्वास्थ्यको पहुँच पुगेको छ। कपिलवस्तुमा आयोजित आँखा शिविरको सेवा कस्तो लाग्यो भनेर केही सेवाग्राहीलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
आँखा शिविरबाट निःशुल्क जचाउन पाइयो, त्यही हो, औषधि पाइयो, उपचार भयो, यही न हो।
आँखा शिविर गाउँमै आयो, हामीलाई सजिलो भयो, सुविधा भयो। टाढा जान नसक्नेलाई हामीलाई सजिलो भयो, बुढाबुढीलाई आँखा नदेख्नेलाई हामीले त्यही सुविधा पायौँ।
यो आँखा शिविरमा आइयो, आँखा शिविरमा आएपछि सल्लाह राम्रो पाइयो। बहादुरगञ्ज जान भन्नुभयो। यो सानैदेखि दाहिने आँखामा चोट लागेको हुनाले अपरेसन गर्न मिल्दैन, उहाँ गएर चस्मा बदल्ने या के गर्ने भन्ने त्यही सल्लाह दिनुभयो डाक्टरले र त्यसरी आइयो।
पल्टी बहादुरगञ्ज गएको अब नि चस्माले देखिएन मलाई। अब आँखा जम्मा हुन्छ, आँसु आउँछन्, चिलाउँछन् आँखो, त्यही समस्या छ मलाई।
शिविर चलेको रहेछ। यसबाट चाहिँ यस बुद्ध भूमि नगरवासीहरूले आफ्नो दूर आफ्नो जीवनकालमा चाहिँ आँखाको समस्या जुन आएछ नि, त्यसलाई दूर गर्नको लागि यस शिविरमा यहाँ उपस्थित हुन आएका छन्।
आँखा शिविरबाट अब आँखा नदेख्नेलाई अब आँखा देख्ने फाइदा भयो। अब चस्मा पनि पाइन्छ अरे, त्यो पनि अब यताउता साना अक्षर हेर्दाखेरि चस्माले देखिने भयो, फाइदा भयो।
यो आज बुद्धभूमि नगरपालिका र नारायणी आँखा अस्पतालले आयोजना गरेर हाम्रो यस बुद्धभूमि नगरपालिका वार्ड नम्बर 9 मा आयोजित आँखा शिविरले यस बुद्धभूमिवासीलाई आफ्ना मोतियाबिन्दु लागेका उपचारको लागि निःशुल्क उपचार गरेको छ र यसले गर्दा हाम्रा गाउँघरका वासीहरूलाई धेरै सुविधा सम्पन्न सहज पनि भएको छ। अब जस्तो अस्पतालमा जान पर्ने थियो, यसले गर्दाखेरि हाम्रा कुना काप्चामा रहेका अशक्त अपाङ्ग व्यक्तिहरूलाई पनि बाहिर जानबाट रोकेर हाम्रो यस गाउँघरमा निःशुल्क शिविर हुन्छ भन्ने पनि यसले गर्दा हाम्रा वासीहरूलाई सहज भएको छ।
आँखा शिविर यहाँ लिएर आउनुभयो र त्यसबाट हामीलाई यो जनतालाई सबैभन्दा सबै धेरैभन्दा धेरै सुविधा भयो। हामीले चाहिँ आँखा जचाउन पायौँ, त्यसपछि मोतीबिन्दु छ कि छैन भनेर त्यसको लाभ हामीले लिन पायौँ, औषधि पाइयो, त्यसपछि अपरेसन पनि भयो। त्यसले गर्दाखेरि धेरै टाढा जाँदाभन्दा यहाँ सुविधा भएको हुनाले हामीलाई धेरैभन्दा धेरै खुसी छौँ।
पछिल्ला केही दिनदेखि लुम्बिनी प्रदेशका 12वटा जिल्लामा दैनिक जसो सवारी दुर्घटना हुन थालेका छन्। प्रहरीको तथ्याङ्क हेर्दा लुम्बिनी प्रदेशमा एक दिनमा औसतमा 4वटा भन्दा धेरै सवारी दुर्घटना हुने गरेको पाइएको छ भने हरेक दिन कम्तीमा एकजनाले ज्यान गुमाउने गरेका छन्। राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका अनुसार पछिल्लो 5 महिनाको तथ्याङ्क अनुसार लुम्बिनीमा सरदर 30 दिनमा 33 जनाको दरले ज्यान गुमाएका छन्। दैनिक 5 जना यात्रु चोटपटक लागेर अस्पताल पुग्ने गरेका छन्। दुर्घटनामा ज्यान गुमाएका र घाइतेका परिवारले त्यस पश्चात भोग्नुपर्ने मानसिक र आर्थिक समस्यालाई केलाउने हो भने स्थिति झन भयावह बन्ने गरेको देखिन्छ। लुम्बिनी प्रदेशमा चालु आर्थिक वर्षका 5 महिनामा मात्रै 683 वटा सवारी दुर्घटना भएका छन्। 5 महिनामा 168 जनाले ज्यान गुमाएका छन् भने 725 जना घाइते भएका छन्। गत आर्थिक वर्षमा 1002 वटा सवारी दुर्घटनामा 462 जनाको ज्यान गएको थियो। सबैभन्दा धेरै दुर्घटना हुनेमा रूपन्देही जिल्ला रहेको छ। त्यसपछि दाङ र कपिलवस्तु जिल्लामा बढी दुर्घटना हुने गरेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लामो समयदेखि चर्चामा रहेको कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन विस्तारमा ढिलाइ भइरहेको छ। वन क्षेत्रमा पर्ने रुख कटानको लागि अनुमति नपाउँदा विस्तार कार्यमा ढिलाइ भएको हो। बर्दिया राष्ट्रिय निकुञ्जले लाइन विस्तारको क्रममा रुख कटान बापत जग्गा नै दिनुपर्ने भनेको छ। सोही अनुसार 63 बिघा जग्गा खरिद गरेर निकुञ्जलाई दिइसकिएको छ। यद्यपि रुख कटानको लागि निकुञ्ज विभागसँग सम्झौता हुन भने बाँकी रहेको छ। कोहलपुर सुर्खेत 132 केबी प्रसारण लाइन प्रमुख रवि कुमार चौधरीका अनुसार आयोजनाको तर्फबाट हुनुपर्ने सम्पूर्ण काम भइसकेको छ। वन मन्त्रीबाट प्राप्त भएको पत्रमा वन सम्बन्धी एउटा कानून संशोधन गर्नुपर्ने भएकोले ढिलाइ भएको जनाइएको छ। बाँकी खाली ठाउँमा गर्नुपर्ने कामहरू भने भइरहेका छन्। लाइन विस्तारको लागि 13,000 रुख कटान गर्नुपर्नेछ। यो लाइन विस्तार नहुँदा कर्णालीका नागरिकहरूले चर्को मात्रामा अनियमित विद्युतको मार खेपिरहेका छन्। अहिले सञ्चालन भइरहेको 33 केबीको संरचना निकै पुरानो भइसकेको र लोड धान्न नसक्ने हुँदा दैनिक जसो विद्युत अवरोध हुने गरेको छ। नेपाल भारत क्रस बोर्डर 132 केभीए डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको छ। रूपन्देहीको मैनहियादेखि भारतको सम्पत्ति आजसम्मको 132 केभीए डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको हो। प्रसारण लाइनको परराष्ट्र मन्त्री एनपी साउ तथा भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। प्रसारण लाइनको चार्ज गरी सफल परीक्षण समेत गरिएको छ। परीक्षण सफल भएसँगै अब यो प्रसारण लाइनबाट भारतमा विद्युत निर्यात गर्ने बाटो खुलेको छ। मुलुकमा उत्पादित विद्युत भारत निर्यात गर्ने उद्देश्यले यो प्रसारण लाइन निर्माण गरिएको आयोजना प्रमुख हरिप्रसाद पाण्डेले बताउनुभयो। उहाँले मुआब्जासहित 93 करोड रुपैयाँ लागतमा निर्माण सम्पन्न भएको आयोजनाबाट 180 देखि 200 मेगावाटसम्म विद्युत खरिद बिक्री गर्न सकिने बताउनुभयो। दाङको भालुबाङमा यातायात कार्यालयमा सेवा थप भएको छैन। सवारी चालक अनुमति पत्र नयाँ बनाउन र नवीकरण गर्नका लागि टाढा जानुपर्ने बाध्यता कायमै छ।
विक्रमसम्म 2072 सालमा यातायात व्यवस्था सेवा कार्यालय भालुबाङ स्थापना भएको थियो। यो सँगै स्थापना भएका अन्य जिल्लाका सेवा कार्यालयहरूमा सवारी चालक अनुमति पत्र वितरण, नवीकरण, सवारी साधन दर्ता, नामसारी, लगतकट्टा हेरफेर संशोधन गर्ने अनुमति पाइसकेका छन्। तर यातायात व्यवस्था सेवा कार्यालय भालुबाङले भने अहिलेसम्म यी सेवा दिन अनुमति पाएको छैन, जसले गर्दा सेवाग्राही मर्कामा परेका छन्।
अहिले हामी लाइसेन्स बनाउनका निम्ति कहिले बुटोल जाने, कहिले नेपालगञ्ज जाने, कहिले तुलसीपुर जाने, कहिले योभन्दा पनि अन्य क्षेत्रमा गएर लाइसेन्सहरू लिनुपर्ने हुन्छ।
यातायात व्यवस्था कार्यालयलाई सेवा विस्तार गर्नुपर्ने अत्यन्त जरुरी छ र यो तुरुन्तै होस् भन्ने चाहना आम यहाँको देउखुरीवासीको हो।
यातायात व्यवस्था कार्यालय भालुबाङबाट अहिले बिलबुक नवीकरण, रुट जाँचपास नवीकरण, अस्थायी इजाजत, बाटोपत्र दिने काम मात्रै भएको छ। सेवा कार्यालयको सेवा थप भएमा सेवाग्राहीलाई सहज हुने यातायात व्यवस्था सेवा कार्यालय भालुबाङका प्रमुख खेमबहादुर थापाले बताउनुभयो।
पहिला विभाग अन्तर्गत हुँदा पनि हामीलाई यो सवारी चालक अनुमतिपत्र नवीकरणको अधिकार प्रत्यार्जन गरेकोमा यो प्रदेश स्थापना भइसकेपछि त्यो कार्य पनि अगाडि बढ्न सकेको छैन भने अब नयाँ सवारी चालक अनुमति पत्र जारी गर्नको लागि पनि अब यो प्रदेश सरकार मार्फत नीतिगत निर्णय भएमा चाहिँ सहज हुने देखिन्छ।
यातायात व्यवस्था विभागले सवारी चालक अनुमति पत्रको नवीकरणको लागि विगतमा परिपत्र गरेको थियो, तर त्यो परिपत्र कार्यान्वयन हुन सकेको छैन। यातायात व्यवस्था कार्यालय प्रदेश सरकार मातहतमा छ। प्रदेश सरकारले निर्णय गरेर सेवा विस्तार गर्न सकिने भए पनि त्यो निर्णय भने हुन सकेको छैन। लुम्बिनी प्रदेश सरकार उद्योग तथा यातायात व्यवस्था मन्त्री सरोज थापाले मन्त्रालय मातहतका कार्यालयले प्रदान गर्ने सेवालाई सहज बनाइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यातायातको सम्पूर्ण कामकाज यहीँबाट हुने गरी एउटा किसिमको प्रस्ताव ल्याउनुहोस् भनेर मैले कर्मचारी साथीहरूलाई भनेको छु। त्यस्तो धेरै ठाउँहरूको बारेमा हामीले अध्ययन गरिरहेका छौँ। अब कहाँ कहाँ उपयुक्त हुन्छ त्यसको लागि हामीले गर्छौँ।
यातायात क्षेत्रको सेवालाई थप सहज बनाउँदै सेवा विस्तारमा ध्यान दिनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सेती प्रादेशिक अस्पतालको नयाँ भवन निर्माण नहुँदा स्वास्थ्य सेवा प्रवाहमा समेत समस्या परेको छ। 21 करोडको लागतमा 2074 कार्तिकबाट सुरु भएको दुई तले भवनको निर्माण नसकेपछि उपचारमा समस्या भइरहेको अस्पतालले बताएको छ। नवजात र मातृ शिशु विस्तारित भवन निर्माण गर्न काठमाडौँको रबिना थेगिम जेबीले अस्पतालसँग ठेक्का सम्झौता गरेको थियो। सम्झौतामा 30 महिनामा निर्माण सम्पन्न गरी भवन सेती प्रादेशिक अस्पताललाई हस्तान्तरण गर्ने उल्लेख छ। हालसम्म पनि ठेकेदार कम्पनीको लापरवाहीका कारण भवन निर्माण अधुरै रहेको अस्पतालले जनाएको छ। निर्माण कम्पनीले हालसम्म 80% मात्र काम पूरा गरेको अस्पतालका सूचना अधिकारी सौरभ कलौनीले बताउनुभयो। धनगढीको मुख्य सडक विस्तारको क्रममा अस्पतालको ओपीडी भवन भत्किएपछि भवनको अभाव भएको छ। अस्पतालले निर्माणाधीन अधुरो भवनका केही कोठाबाट ओपीडी सेवा सुरु गरेको छ। भवन निर्माणको लागि छैटौं पटकसम्म म्याद थप गर्दा पनि ठेकेदार कम्पनीले समयमै भवन निर्माण गर्न सकेको छैन। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
बाँकेको जानकी गाउँपालिका वडा नम्बर 5 को कार्यालय बेलहरीले ज्येष्ठ नागरिक तथा विपन्न परिवारलाई न्यानो कम्बल वितरण गरेको छ। तराईका जिल्लाहरूमा जाडो बढ्न थालेपछि विपन्न परिवार तथा ज्येष्ठ नागरिकहरू समस्यामा पर्न थालेको भन्दै वडा कार्यालयले न्यानो कम्बल वितरण गरेको वडा सदस्य मोहम्मद शरीफ फाले बताउनुभयो। ज्येष्ठ नागरिक भत्ता बुझ्दै आएकाहरूलाई एक एक वर्षको अन्तरमा न्यानो कम्बल वितरण गर्ने गरिएको छ। विपन्न तथा असहाय समुदायको सुरक्षाको लागि सहज र सम्मानपूर्ण जीवनयापन गर्न पाउने अधिकार प्रत्याभूतिका लागि वडा कार्यालयले यस वर्ष 368 जनालाई न्यानो कम्बल वितरण गरेको वडा अध्यक्ष टीकानाथ यादवले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। जापानमा गत सोमबार गएको भूकम्पमा मृत्यु हुनेको संख्या 78 पुगेको छ भने 51 जना अझै बेपत्ता छन्। जापानका प्रधानमन्त्री फुमियो किसिदाले विपदको पहिलो 72 घण्टाभित्र जीवन बचाउन उच्च प्रयास गर्दै जीवन सुरक्षाको लागि आपूर्तिलाई अधिकतम बनाउन आग्रह गर्नुभएको छ। जापानको विपद व्यवस्थापन मुख्यालयको बैठकमा बोल्दै उहाँले नागरिकको जीवन रक्षाको लागि उपलब्ध सबै स्रोत परिचालन गर्न अधिकारीहरूलाई निर्देशन दिनुभएको हो। प्रभावित तटीय सहर वाजिमामा धेरै मानिस अझै पनि भग्नावेशमा फँसेको विश्वास गरिएको छ। वाजिमामा हालसम्म 44 जनाको मृत्यु भएको पुष्टि भएको छ। भग्नावेश र अवरुद्ध सडकहरूका कारण खोजी तथा उद्धार कार्यमा चुनौती थपिएको छ। शक्तिशाली भूकम्पको 3 दिनपछि इसिकावा र वरपरका क्षेत्रमा सुनामीको चेतावनी दिएको थियो। अब आर्थिक समाचार। हिजो झण्डै 28 अङ्कले बढेको शेयर बजार आज घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 8.71 अङ्कले घटेर 2049.28 बिन्दुमा झरेको छ। आज जलविद्युत, लगानी, व्यापार र म्युचुअल फन्ड समूहको शेयर बढेको छ भने अरू समूहको शेयर सामान्य घटेको छ। बजार घटे पनि आज कारोबार रकम भने बढेको छ। आज 1 करोड 60 लाख किता शेयर 5 अर्ब 58 करोड 11 लाख रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यानले वार्षिक खेल तालिका सार्वजनिक गरेको छ। क्यानले आज पत्रकार सम्मेलन गर्दै सन् 2024मा नेपालले खेल्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितालाई समेट्दै वार्षिक खेल तालिका सार्वजनिक गरेको हो। नेपालले आइसिसी विश्वकप लिग 2 T20 एक दिवसीय लगायतका श्रृङ्खलालाई खेल तालिकामा समेटेको छ। नेपालले आउँदो फेब्रुअरी 10 देखि 14 तारिकसम्म क्यानाडासँग 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्नेछ। त्यस्तै नेपालले 27 फेब्रुअरीदेखि 5 मार्चसम्म नामिबिया नेदरल्यान्ड्स बीच त्रिदेशीय T20 श्रृङ्खला खेल्ने तालिकामा उल्लेख गरिएको छ। यी सबै खेल नेपालमै हुनेछ। त्यस्तै 19 मार्चदेखि 30 अप्रिलसम्म नेपाल एले आयरल्यान्ड एसँग 5 एक दिवसीय र 3 T20 खेल्ने तालिकामा उल्लेख गरिएको छ। यसैगरी क्यानले आफ्नो खेल तालिकामा आउँदो मङ्सिरमा नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगिताको आयोजना गर्नेछ। क्यानका सचिव पारस खड्काले नेपालसँग कुनै देशले खेल्न चाहेमा त्यसलाई पनि खेल तालिकामा समावेश गरिने बताउनुभयो। अब मौसम समाचार। आज दिउँसो कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति पनि कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने भएको छ। उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जाजरकोट भूकम्प प्रभावितको लागि प्रधानमन्त्री सहायता कोषमा 28 करोड रुपियाँ सङ्कलन। अहिलेसम्म 15,400 अस्थायी आवास निर्माण। केही दिनदेखि लुम्बिनी प्रदेशका 12वटै जिल्लामा दैनिक जसो सवारी दुर्घटना। चालु वर्षको 5 महिनामा 168 जनाको मृत्यु। दाङको भालुबाङ यातायात कार्यालयमा सेवा थप नहुँदा सेवाग्राही समस्यामा। चालक अनुमति पत्र बनाउन र नवीकरण गर्न टाढा जानुपर्ने बाध्यता कायमै। जापानमा गत सोमबार गएको भूकम्पमा मृत्यु हुनेको संख्या 78 पुग्यो। 51 जना अझै बेपत्ता। भग्नावेश र सडक अवरुद्धले खोजी गर्न चुनौती। र नेपाल क्रिकेट संघ क्यानको वार्षिक खेल तालिका आज सार्वजनिक। नेपालले क्यानाडासँग 3 खेलको एक दिवसीय श्रृङ्खला खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।